रोकेर रोकिँदैन माया मेरो, छोडेर छुट्दैन माया मेरो, रोकेर रोकिँदैन माया मेरो, छोडेर छुट्दैन माया मेरो।
बाबरी रङ्गमा रङ्गिएर, बाबरी रङ्गमा रङ्गिएर।
मलाई माया।
हामीले बाटो बिर्सेर यस्तो बाटोमा हिँडिरहेछौँ। लड्नु होला है साथीहरू, लड्नु होला।
यही त हामी के अरे त्यो आउने बेलाको भिड त यो भिड केही होइन सर।
यस्तो बाटो ऊ त्यहाँबाट आएको, हामी बाटो बिर्सेर ऊ त्यहाँबाट आएको, बाटो बिर्सेर जङ्गलको बाटो यसरी झरिरहेका छौँ।
हो त्यहाँ थियो नि त, ठ्याक्कै त्यहाँबाट झरेपछि खोलामा, एकैचोटि खोलामा के।
बस अब हामी यो बाटो भएर अगाडि जानेछौँ। यो रोड, यो जुन यो बाटो बनाएको छ, यो बाटो चाहिँ अगाडिसम्म मात्रै छ, भिर पाखा छ मजाले। यो जङ्गलमा पाउने एउटा जनावर के हो यो? हामीले नयाँ चिज देखेका छौँ होइन, के हो खै जो क्वालिटीतिर छिर्यो। यो घोरल भन्छ यसलाई जङ्गली, ऊ त्यहाँ हिँडिरहेछ, जङ्गली घोरल हो यो। बाटो हिँड्ने बेलामा यता माथि पहाडतिरका जीवजन्तुहरू प्रायः धेरै देखिन्छन्। हामीले बाटोमा धेरै देखेका थियौँ। घोरल मजाले हिँडिरहेको छ, घोरल हो यो चाहिँ होइन।
अलग तुझ में असर कुछ है के दिखता नहीं मगर कुछ है, अलग तुझ में असर कुछ है के दिखता नहीं मगर कुछ है।
गोठ भएको ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ गोठ देखिएको छ, मान्छेहरू पनि छन् होला सायद। अनि यो माथि पुरै यो मरुभूमि जस्तो देखिएको छ, हिमालहरू हेर्न त पुरै यस्तो देखिएको छ। तर हामी कहाँ जाने, कुन बाटो जाने भन्ने कुरा अब त्यो गोठ नजिकै गएपछि थाहा हुन्छ। त्यहाँ गोठ देखिएको छ, त्यहाँदेखि अझै 2-3 घन्टा हिँड्नुपर्छ होला सायद होइन। यस्तो छ। हेलो, हामी बाटोमा आउँदै गर्दा बाटोमा हामीले गोठ भेटेका छौँ, चौरी गोठ। यहाँ गोठहरू टन्नै छ, लगभग धेरैजनाको गोठहरू छ यहाँ, ठाउँ समतल छ। अब हामी गोठमा छिर्छौँ। हामी केही खानेकुरा माग्छौँ उनीहरूसँग, यदि दियो भने ठिकै छ, नदियो भने हामीले चाउचाउ ल्याएको छौँ, त्यो चाउचाउ खाएर हामी बस्छौँ। भोक लागिसकेको छ, बिहान हिँडेको अहिले भोक लागेको छ, हिँड्न गाह्रो भएको छ होइन। अब यहाँबाट दुईवटा बाटो छ, एउटा राइट एउटा लेफ्ट, तर कहाँ जाने भन्ने अब हामी त सोध्छौँ। गोठहरू त छ, मान्छेहरू पनि छ होला भन्ने चाहिँ लागेको छ। चौरी हिँडिरहेको छ होइन। अब हामी त्यहाँ जान्छौँ, साथीहरू धेरै पछाडि हुनुहुन्छ होइन। ठाउँ एकदम रमाइलो छ, हेर्नुहोस् त, मरुभूमि जस्तै देखिएको छ पछाडि होइन। अब हामी गोठमा छिरेर उनीहरूसँग कुराकानी गर्छौँ होइन, अनि छिर्छौँ हामी गोठमा। तर गोठमा मान्छे चाहिँ देखिरहेको छैन होइन। गोठ चाहिँ छ, मान्छे नै छ, धुवाँ धुवाँ आएको छ होइन। चौरी देखिरहेका छन्, तैपनि हामी गोठमा छिर्छौँ। अब यता टाढा हो, यो चाहिँ धेरै टाढा हो। यिनीहरूलाई हामी चाउचाउ पाकेर करिब करिब खाइसकेका छौँ। हाम्रो अब यता लेक हो, अब गोठ हो, त्यस्तो अभाव हुन्छ। गिलासमा भए पनि हामीले चाउचाउ खाइरहेका छौँ होइन सर?
एकदम मिठो, एकदम मिठो पकाउनु भएछ।
सरले त मजाले खुवाइरहनु भएको छ।
आफ्नो लागि अनि खानु।
आफूलाई खानु दाइ?
म त नखाने, म त एकछिनपछि खाने
होइन होइन, खानु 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 हो। ल एकछिन बस, तपाईँ आफूलाई राखिहाल्नु दाइ।
आफूलाई राख्नु, एकछिनपछि खानु है।
ल ठिक छ नि, मिठो छ है।
एकदम मिठो, एकदमै सुनौलो यात्रा भन्छ नि, सुनौलो यात्राको सुनौलो भोजन के भन्नु खाजा।
तपाईँको बोली पनि सुनौलो छ। अनि उहाँ अब गिलासमा खाइरहनु भएको छ, दुःख छ, बाध्यता छ, के गर्ने हुन्छ। ल दाइ ओर्चे ओर्चे है।
ल ल।
बाटोमा हिँड्दै गर्दा यतैको दाइलाई भेट भएको छ। उहाँको गोठ माथि नै रहेछ। अब हामी सँगै जाँदै जान लाग्छौँ उहाँको गोठमा। अब गोठमा गएर एकछिन आराम गर्छौँ, त्यहाँदेखि हामी फेरि माथि चाइना बोर्डर लाग्छौँ। उहाँ पनि घोडा ल्याएर सामान, के सामान ल्याउनुहुन्छ दाइ त्यहाँबाट तपाईँ?
यहाँ घिउ
घिउ
घिउ छुर्पी छुर्पी घिउहरू तल लिएर
ए माथिबाट, अनि गोठबाट?
ए माथिबाट गोठबाट।
तपाईँ चाइना बोर्डर जानुहुन्न त्यसो भने अहिले?
अहिले जान्दैन, म चाहिँ हिजो फर्स्ट टाइममा गएको माथि।
कतिवटा छ चौरी?
मेरो दुध दिने 5वटा छ।
5वटा। ए त्यहाँबाट त्यो घिउ र छुप्री ल्याएर आउने।
घिउ छुर्पी।
ए तपाईँ कहिले फर्किनुहुन्छ तल?
म आजै फर्किने, भोलिमा तल कम हुन्छ कि हामी।
आज नै फर्किने? ए आज भन्नाले तपाईँ अहिले फर्केर साँझ घर पुग्नुहुन्छ?
ए मजाले पुग्छ।
कहाँ अरे त्यो घर कता? छुले?
मेरो चुले मजाले पुग्छ, 2 घन्टामा मजाले पुग्छ।
छुले त पुगिन्छ है। अनि तपाईँले बिहे गर्नुभयो कि नै?
म त बिहे गरेँ नि।
गर्नुभयो? कति छ केटाकेटी?
बच्चा दुईवटा, छोरी एउटा छोरा एउटा।
दुइटा। कता ठुलो छ कि सानो?
छोरी 7 वर्षको, छोरा 4 वर्षको।
ए ए त्यसो भने तपाईँ गोठमा बस्नुहुन्न?
कहिले बस्दैन।
कहिले काहीँ आउनुहुन्छ होइन? ए ठिक छ। भनेपछि गोठमा को बस्नुहुन्छ? काका? हामी यस्तो छ। तपाईँ गोठभन्दा माथि आउँछ हामीलाई लाग्छ है 2 घन्टा जति।
तपाईँहरू बोर्डरसम्म त 2 घन्टा त बढी लाग्छ होला तपाईँहरूलाई।
तपाईँ गोठबाट पनि
ए टाढो टाढो छ कि, धेरै छ कि माथि।
आज हाम्रो बसाइ कहाँ हुन्छ भन्ने हामीलाई पनि थाहा छैन। राति पऱ्यो भने हामीले त बोर्डर पुग्ने बित्तिकै रात पर्छ होला, त्यसैले
अब त पानी नपऱ्यो भने राम्रो हुन्छ, पानी पऱ्यो भने त बादलले यता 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 मान्छे छ भने उता नदेख्छ कि, ठाउँ ठाउँमा देख्दैन कि मान्छे, धेरै बादल हुन्छ कि।
पानी नपरेर राम्रो हुन्छ है। ए ठिक छ, जाम कति बेला पुगिन्छ। अब आइसकेपछि त्यहाँसम्म पुग्नै पर्यो होइन। अब ठिक छ। यस्तो उकालोमा नि घोडा चढेर आइदियो आउँदै हुनुहुन्छ है होइन। ऊ हाम्रो सर चल हिँड्दै हुनुहुन्छ तिनवटा सरहरू। घोडा यात्रा पुरै यहाँ खोला जस्तो दामी छ हेर्नु त, मरुभूमि जस्तो। यो चाहिँ जुन पहिरो गइरहेछ, यो हिउँ पहिरो आउँदाखेरि चाहिँ यो पहाड त फुट्यो हो। हिउँ पहिरोले गर्दाखेरि चाहिँ मरुभूमि जस्तो भयो। त्यहाँ हेर्नुहोस् त, यो ठाउँ छ नि, यो पुरै मरुभूमि जस्तो छ नि। त्यो हिउँ पहिरो आउँदाखेरि हिउँले चाहिँ सुक्खा भयो। हामी सिमानाको करिब करिब नजिक नजिक पुगेका छौँ होइन। यस्तो छ यहाँ ठाउँ, हरियाली पुरै होइन, चिसो लागिरहेको छ। त्यहाँ घोडाहरू चरिरहेका छन्। हामी जानुपर्ने चाहिँ माथि त्यो बाटो भएर हो। अब हामी त केही समयमा पुगिहाल्छौँ, पुग्छौँ भन्ने विश्वास छ, मनमा आशा छ। हामी आएको चाहिँ अहिले त्यो छेउबाट आएको हो, तर यहाँसम्म आइयो। अब पुग्छौँ हामी केही समयमा। हेलो सरहरू, के छ?
ओहो ठिक छ, चाइना हाल बिहाल छ।
एकदम बिन्दास छ।
डाँडा पारी चाइना बोर्डर होइन?
हामी चाइना बोर्डरको 1.5 घन्टा टाढा छ।
जिन्दगी छेकमकै दाइ हो क्या हो?
हजुर, यो छेकमतिरको मान्छे होला सायद। यो चाइनाबाट खच्चरमा घोडामा सामान ल्याएर खच्चर आउँदैछ होइन। यो चाइना बोर्डर चाहिँ खुला छ, उहाँहरूलाई चाहिँ जान मजाले मिल्छ। तर आजबाट चाहिँ चाइना बोर्डर बन्द भइसक्यो अरे। यो घोडा हो, यो सब घोडा हो। यो चाइनाबाट सामान मजाले ल्याएर यता तलको भन्दा चाइनामा सस्तो पर्छ। यो घोडाहरू यिनीहरूको आफ्नै हुन्छ, अनि सामान ल्याएर मजाले मजाले आउँछन्। अनि अब हामीलाई अझै माथि पुग्न टाइम लाग्छ। मजाले घोडामा सामान ल्याएर आउँदै हुनुहुन्छ। ठाउँ यस्तो छ। हेलो दाइ, टासी देले,
मेरो यो चुल्हो, यो नयाँ घर बनाउँछ नि, यो रातो घर छ नि।
तपाईँ घर छुले?
अँ चुले।
कहाँ चाइना बोर्डरबाट आउनु होइन?
अँ स्या पुगेर
के सामान ल्याउनु भयो दाइ?
आइपुगेर आउनुभयो।
यो के के ल्याउनु भयो सामान?
बिहार
ए पसलको सामान।
तपाईँको होटल छ दाइ?
होटल छ नि, रातो रातो होटल छ नयाँ।
हो, त्यही त सुनेको।
अनि अब हामीलाई माथि पुग्नु कति टाइम लाग्छ दाइ?
2 घन्टा।
2 घन्टा?
हजुर
मजाले पुग्ने 2 घन्टामा होइन?
तपाईँ अब आज घर पुग्नुहुन्छ?
पुग्छ, मजाले पुग्छ।
ए मजाले
पिलर छैन दाइ माथि?
पिलर खोइ छैन अन्त त हुनुपर्ने हो। ऊ त्यो अहिले खोज्नुपर्छ तपाईँको।
दाइ यो तपाईँले जाँदाखेरि खच्चर चाइना बोर्डरभन्दा भित्र लिनुहुन्छ?
अब चाहिँ खजर भित्र त दिँदैन,
तपाईँ सामान बाहिर ल्याउने अनि खच्चर घोडामा हाल्ने।
घोडामा ल्याउने।
सस्तो पर्छ है सामान,
कहाँ सस्तो अन्त महँगो पर्दो रहेछ, धेरै महँगो।
तलको भन्दा पनि महँगो।
अब नगए फेरि पहिलादेखि सामान युज गरेको
ए अनि जस्तै दाइ यताबाट जाँदाखेरि नेपाली पैसाले काम गर्छ कि के गर्छ?
चाइना पैसा।
कहाँ साट्नु पर्यो?
त्यो गेटमै
अब यहाँबाट साटेर लानु पर्यो कि उतै सार्नु पर्यो, त्यही हो।
ए तपाईँ होटल व्यवसाय छ है?
बाटा लिन्छ।
तपाईँ नाम चाहिँ के हो दाइ?
वाङडा लामा त्यो अहिले नयाँ बनाएको छ नि,
कुन ठाउँमा छ होटल?
छुले।
यो डाँडाको यता
छुले
सुलेमा?
रातो छुले।
ए
तपाईँको छोरा हो
आउनु है छोरा मेरो,
ल, होटल छ भनेपछि हामी फर्किने बेला
तल भन्दै हुन्थ्यो।
आउनु सर, फर्किन्छ है
बस्छौँ, हामी बस्छौँ मजाले होटलमा बस्छौँ है दाइ।
आज फर्किन सक्छ?
आज हामी फर्किन सक्दैनौँ दाइ, गोठतिर बस्छौँ।
के छ अनि सामान के व्यवस्था ल्याएछ?
छ दाइ, छ
के त्यस्तो कपडाहरू छ?
ए ल ल, केही पऱ्यो भने यहाँ माथि हाम्रो घर छ जानु।
छ त्यहाँ गोठ।
अँ
यहाँ पनि छ कि त्यो भन्दै हुन्थ्यो बोर्डर छेउमा छ भनेर।
ए हुन्छ।
ए ल दाइ,
सर सर जाने, धेरै ढिलो भने पानी पर्छ, धेरै छिटो हिँड्नु हुँदैन, बिस्तारै हिँड्नु पऱ्यो।
ल ल दाइ, हामी आउँदाखेरि बस्छौँ है दाइ।
बिस्तारै बिस्तारै हिँडेको।
ल ल आउनु है, ल आउनु है।
ल दाइ, ओर्छु ओर्छु। ल अब हामी यहाँदेखि माथि लाग्दै गर्दाखेरि अब हामीलाई अझै 2 घन्टा लाग्छ अरे। ठाउँ यस्तो छ, यस्तो छ।
उता त ओह्रालो थियो नि के हो?
फाइनल्ली गाइस चाइना बोर्डर पुग्यो। अवस्था यस्तो छ, पानी परिरहेको छ, गाह्रो छ। यहाँ चाइनाको झन्डा गयो, हामी छौँ। यहाँबाट उता हामीले हेर्न मिलिरहेको छैन, अवस्था गाह्रो छ। उता सामने हाम्रो चाइनाको बोर्डर हो, त्यहाँ त्यस्तो अवस्था छ, पानी परिरहेछ होइन, गाह्रो छ। यो चाइना बोर्डर हो। ल अहिले यस्तो छ, पानी परेर एकदम गाह्रो छ। फाइनल्ली गाइस हामी चाइनाको बोर्डरमा पुगिसकेका छौँ। यो चाइनाको बोर्डर हो। यहाँको अवस्था अहिले एकदम गाह्रो छ, पानी परिरहेको छ होइन। हामी चाइनाको बोर्डर नजिकै भन्दा पनि चाइनाको बोर्डरमा पुगेका छौँ। म तपाईँलाई देखाउने छु यो चाइनाको यो यस्तो छ अवस्था हो। चाइनाको झन्डा, हामी चाइनामा छौँ। तर यहाँ बोल्न गाह्रो भइरहेको छ। चाइनाको बोर्डरमा पुगेका छौँ, पानी परिरहेको छ, गाह्रो गाह्रो छ, बोल्न नि गाह्रो भइरहेको छ। यहाँको अवस्था यस्तो छ हो गाइजहरू। हेलो, हामी यो चाइनाको बोर्डर सकेर तलतिर लाग्यौँ। हामी चाइनाको बोर्डरमा गइसकेपछि बहुत दुःख भयो सर।
लास्टै
यहाँ सरको जुगामा हाम्रो दारीमा हेर्ने हो भने हिउँ छ है।
हामी
यो यहाँ हेर्नुहोस् अब, यो खुट्टामा छ नि यो हिउँ हो, है।
लगभग हामी लगभग 5100 मिटर हाइटमा थियो हामी, हाइटमा थियो त्यहाँ
हामीलाई 5100 मिटर माथि हामी गएका थियौँ। जस्तै त्यहाँ जाँदाखेरि एकदम हावाहुरी लागेको थियो, न हामीले फोटो खिच्न सक्यौँ, न हामीले भिडियो बनाउन सक्यौँ, न हामीलाई त्यहाँको भ्यू देखाउन सक्यौँ।
हिउँ पर्ने
हाम्रो यो हात चाहिँ अहिले आइरहेको छैन, अहिले अलिअलि तातो भएर यतिको मोबाइल समाउन सक्ने अवस्था भएको छ।
कापे हिउँ खाए जस्तो होला।
चाइना बोर्डरमा पुगियो, खुसीको कुरा त्यही हो, तर त्यहाँको भ्यू हेर्न पाइएन, दुःख कुरा त्यो हो। हामी त्यहाँ चाइना बोर्डर सकाएर तपाईँलाई कस्तो लागिरहेको छ रमेश सर, जस्तै यहाँ आएर यो अवस्थामा फेरि तलतिर फर्किँदै गर्दाखेरि?
है एकदम दुःखको कुरा हो, आएर पनि यस्तो हिँडेर भ्यूहरू हेर्न पाइएन, भित्र छिर्न पाइएन,
मेन कुरा हामी चाहिँ चाइनाको बोर्डरमा पुग्ने, त्यहाँ बस्ने, भिडियो बनाउने, टिकटक बनाउने, त्यहाँको भ्यू हेर्ने, त्यहाँको फोटोहरू बाहिर लिने भन्ने उद्देश्यले आएको थियौँ हामी खासमा, यति दुःख गरेर।
खाजा खाने
तर त्यो चाहिँ गर्न पाइएन, हामी दुःख छ हामीलाई, तैपनि हामी अब त्यो दुःख गर्दा गर्दै पनि अब हामी तलतिर लागेका छौँ।
दिलुम।
हाम्रो चाइना बोर्डरको यात्रा सकिएको छ। यस्तो चिसो भइरहेछ, हात कामिरहेको छ, अनि यो त कपालमा, यो दारीमा, लुगामा त अघि त्यो माथि जाँदाखेरि हिउँ परिरहेको थियो। यस्तो छ। अब जस्तो भए नि आइयो, त्यहाँ पुगियो, चाइनाको झन्डा हेरियो, ठिक छ, खुसी छ, खुसी छौँ। ल धन्यवाद है।
ल हस्।